नायिका तथा निर्देशक झरना थापा यति बेला चलचित्र ए मेरो हजुर 3 को छायाङ्कनको लागि व्यस्त रहँदै आएकी छिन्। नेपाली चलचित्रका स्टार नायक अनमोल केसी र नायिका झरना थापाकी छोरी सुहाना थापाको मुख्य भूमिका रहेको उक्त चलचित्र निर्माण घोषणाको दिनदेखि नै चर्चामा रहन सफल हुँदै नेपाली चलचित्र प्रेमी दर्शकहरूमा उक्त चलचित्र प्रतिष्ठित पनि बनिरहेको छ। साथै नायिका तथा निर्देशक झरना थापाले यसै चलचित्रबाट आफ्नी छोरी सुहाना थापालाई नेपाली रजतपटमा डेब्यू गर्न लागेकी हुन्। नायक अनमोल र नायिका तथा निर्देशक झरनाकी छोरी सुहानाको जोडीले नेपाली चलचित्रको बजारमा चर्चा पाइरहेको समयमा नायिका तथा निर्देशक झरना थापा निर्देशित पहिलो चलचित्र ए मेरो हजुर 2 ले युट्युबमा नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न पनि सफल भइरहेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक सलिनमान बनियाको साथमा सलुन बस्नेत, बुद्धि तामाङ, विल्सन विक्रम राई, अनुराग कुँवर लगायतको अभिनय रहेको उक्त चलचित्रलाई युट्युबमा 75 लाखभन्दा धेरै पटक हेरिसकिएको छ। बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट करिब 4 साता अगाडि सार्वजनिक गरिएको उक्त चलचित्रलाई सकारात्मक प्रतिक्रियाहरू पनि मिलिरहेको छ। जुन चलचित्रले प्रदर्शनको समयमा पनि नेपाली चलचित्रको घरेलु बजारको साथसाथै विदेशी बजारमा पनि नेपाली चलचित्र प्रेमी दर्शकहरूको राम्रै साथ र माया पाउन सफल भएको थियो।
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
आफूले निर्माण गरेका पछिल्ला चलचित्रहरूमा महिलाको कथा व्यथालाई उठाइरहेकी नायिका रेखा थापा यति बेला छोरीका लागि स्वर्णिम अभियान अन्तर्गत उनी छोरीहरूको स्वर्णिम भविष्य निर्माणका लागि जागरण गर्ने उद्देश्य बोकेर देशका विभिन्न ठाउँहरू पुगिरहेकी छिन्। चलचित्र मार्फत नारी सशक्तिकरणको विषय उठाइरहेकी नायिका रेखाले चलचित्र रुद्रपिया एसिड आक्रमणमाथिको विषयमा आधारित रहेर निर्माण गरेकी थिइन् भने चलचित्र मालिकामा बाल विवाह र दाइजो प्रथा विरुद्धको विषय उठाएकी थिइन्। लामो समयदेखि जरा गाडेर बसेका गम्भीर समस्याहरूलाई चलचित्र मार्फत गर्दै आइरहेकी नायिका रेखाको आँखा यति बेला मधेसका बेटीहरूमाथि परेको छ। स्रोतका अनुसार मधेस सरकारले लागू गरेको बेटी पढाउ बेटी बचाउ अभियानलाई उनले सघाउने भएकी छिन्। स्रोतका अनुसार नायिका रेखा थापाले प्रदेशमा उक्त अभियानको लागि एक शान्तिदूतको रूपमा अभियान सञ्चालन गरिएको र प्रदेश सरकारले सञ्चालन गरेको उक्त अभियानमा आफूले प्रत्यक्ष रूपमा सघाउने प्रदेश नं 2 का मुख्यमन्त्री लालबाबु राउतको कार्यालयमा हिजो मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बताइएको छ। साथै नायिका रेखाले यो अभियानलाई पैसा दिएर होइन, तराई मधेस सहित देशभरिकै जिल्लाहरूमा आफ्नो अधिकारबाट वञ्चित भएकी महिला, हिंसाको शिकार भएकी र सुतेकी छोरीहरूलाई अधिकारको लागि, समृद्धिको लागि जगाउन चाहेको बताएकी बताइएको छ। नायिका रेखाले आफू एउटा जिल्लामा मात्र नभएर देशको हरेक जिल्लामा घुम्न चाहेको पनि बताएकी बताइएको छ। नेपाली चलचित्रको बजारमा चक्लेटी नायक अनमोल केसी, प्रदीप खड्का, पल शाह, सलिनमान बनिया जस्ता स्टार नायकहरूको बोलबाला चलिरहेको समयमा एक समयका एक्सन नायक निखिल उप्रेती, विराज भट्ट, नायक शिवश्रेष्ठ भने आफै चलचित्र निर्माण र निर्देशनतिर लागेका छन्। आफ्नो समयमा नायक शिवश्रेष्ठले नेपाली चलचित्रको साथसाथै पाकिस्तानी चलचित्रहरूमा अभिनय गरेर आफ्नो अभिनय कला र एक्सनको जादु छर्दै लाखौं लाख चलचित्र प्रेमी दर्शकहरूको मनमा राज गर्न सफल भएका थिए। त्यसैगरी नायक निखिलले पनि चलचित्र पिजडाबाट नेपाली चलचित्रको बजारमा प्रवेश गरी नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएका थिए। त्यस्तै अर्का एक्सन नायक विराज भट्टले पनि नेपाली चलचित्रको साथसाथै भोजपुरी चलचित्रहरूमा अभिनय गरी आफ्नो अभिनय कला र एक्सनको कारण लाखौं लाख दर्शकहरूको मन जित्न सफल भएका थिए। आफ्नो समयमा आफ्नो नामले नै नेपाली चलचित्र प्रेमी दर्शकहरूलाई चलचित्र हलसम्म डोडाउन सफल यी एक्सन नायकहरू यतिबेला आफै चलचित्र निर्माणमा लागेका हुन्। नायक शिवश्रेष्ठ यतिबेला चलचित्र एउटा यस्तो प्रेम कहानीको निर्माणमा व्यस्त छन् भने नायक निखिल उप्रेती चलचित्र भैरवको सिक्वेलको निर्माणमा जुटेको बताइएको छ। त्यसैगरी नेपाली चलचित्रको साथसाथै भोजपुरी चलचित्रका स्टार नायक विराज भट्ट भने चलचित्र साङ्लोको निर्माण र निर्देशनमा जुटेको बताइएको छ। यी तीनै एक्सन नायकहरूलाई बीएम न्युजको तर्फबाट अग्रिम शुभकामना। मङ्सिर 21 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका नम्रता श्रेष्ठ, अभिनेता बिपिन कार्कीको साथमा अभिनेता तथा निर्देशक निश्चल बस्नेतको मुख्य भूमिका रहेको चलचित्र प्रसाद नेपाल प्रदर्शन अगावै विभिन्न 11 देशमा विश्व बुक भइसकेको बताइएको छ। साथै चलचित्रको ट्रेलर र चलचित्रमा समावेश लैलै बोलको गीत सार्वजनिक गरेसँगै चर्चामा रहेको उक्त चलचित्रको माग अन्य देशबाट पनि बढिरहेको बताइएको छ। Denmark, Poland, Malta, Germany, Finland, Austria, Portugal, Belgium, नर्वेमा भने उक्त चलचित्र प्रदर्शनको लागि तय भइसकेको बताइएको छ। साथै चलचित्र प्रसादको माग युके, जापान, नर्वे र हङकङ लगायतका देशहरूमा पनि भइरहेको बताइएको छ। सुभाष थापाले निर्माण गरेको चलचित्र प्रसादलाई निर्देशक दिनेश राउतले निर्देशन गरेका छन् भने चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, लोकेश बज्राचार्यको सम्पादन, हिमाल केसीको द्वन्द्व र सुशील पौडेलको लेखन रहेको छ।
सबभन्दा नराम्रो लत त यादहरू नै रहेछन्। अनि प्रेमिका ती पनि त लतै त हुन्। पाउँदा चरम आनन्द, नपाउँदा छटपटी, बेचैनी, डिप्रेसन।
जिब्रो मनपर्छ?
धेरै मनपर्छ।
हेर न जान्ने भा, मैले राँगाको जिब्रो पो भनेको।
छि, त्यो त मन पर्दैन। तिमीले त मलाई भुल्छौ होला है।
सास लिन छोडेर पनि कोही बाँचेको छ र?
साया, तिमीलाई थाहा छ मैले यो संसारमा सबभन्दा बढी प्रेम गर्ने मान्छे को हो? त्यो मान्छे मै हो। तिमी त यसै बाटोमा भेटिएकी। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ।
काफल पाक्यो, काफल पाक्यो।
काफल पाक्यो, काफल पाक्यो। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला, बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लड्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो काफल पाक्यो
काफल पाक्यो काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाइदैन माया ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलीको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।